तर उयो अलिक नलगा न त, खोस्टा अलिक कम्ती लगा, तेल लगा न। अङ्कललाई चाहिँ नि हो त्यो गर्दाखेरि हुन्छ, हामी चाहिँ नि बरु थप्दै त्यहीँ राख्नु बटुको है ल। सेवारो नमस्ते, हजुर सबै आरामै हुनुहुन्छ। आज फेरि धेरै दिन पछाडि भ्लग गर्न आँटेको, नानी बिराम भएर नि सानो केटालाई बिसन्चो भएर भिडियो सिडियो पनि बनाइएन। अब रातभरि उसको बिस्तारै रातभरि सुताइ हुँदैन, दिनभरि के भयो के भयो, ल ल दिन्छु नि त म ल। अनि त्यो भएर चाहिँ भिडियो बनाउनु सकेको थिएन नानी बिराम भएर। आज चाहिँ भिडियो बनाउँदैछु किनभने अब आज चाहिँ मसन्ता पनि हो, भोलि माघे सङ्क्रान्ति। अनि आज चाहिँ ए भोलि माघे सङ्क्रान्ति होइन, भोलि चाहिँ मसन्ता, भोलि मेरो नानीको बर्थडे हो, छोरीको बर्थडे। अनि त्यो भएर आज चाहिँ यसो प्रिपेरेसन हुँदैछ नि त। अनि आज चाहिँ हाम्रो घरमा पाक्दैछ लाफिङ। मैले चाहिँ लाइफमा लाफिङ खाएको थिइनँ होइन, अस्ति हाम्रो नानीले अलिकति बनाएछ कि चाखेको, कस्तो मिठो, त्यस्तो मिठो हुँदो रहेछ लाफिङ। अनि त्यो भएर नानीले आज लाफिङ बनाउँदैछ। अनि आज हाम्रो लाफिङ पार्टी। ल हेर्नुहोस्, यो चाहिँ लाफिङको लागि रेडी गरेको छ नानीले। मैदा हिजै मुछेर राखेको, अनि त्यहाँदेखि आज बिहानमा चाहिँ त्यो मैदालाई चाहिँ पुरा धोएर उसको उयो चाहिँ यति हुँदो रहेछ, निकालेर राखेको छ यता। अनि यसको पानी चाहिँ यहाँ राखेको छ। यसरी बनाउनु पर्दो रहेछ लाफिङ, म त थाहा पनि थिएन। अनि नानीले अस्ति बनाएर खुवाएको यस्तो मिठो भएको, सबैले नेपालमा लाफिङ कति मिठो हुन्छ भन्थ्यो। म चाहिँ नेपाल गएँ तर लाफिङ चाहिँ खाइनँ रहेछु। अनि मलाई त थाहा थिएन कस्तो हुन्छ भनेर, तर अस्ति नानीले बनाएर खाएको यस्तो मिठो भएको होइन। अनि त्यही भएर म पनि पल्केको छु लाफिङ। अनि नानीलाई आज धेरै पकाऊ है भनेर भनेको छु। अनि म चाहिँ ब्रोकली र स्पारोकसको सब्जी पकाउन आँटेको छु हो। अनि आज चाहिँ हाम्रो यसरी नै सेलिब्रेसन हुन्छ। सेलिब्रेसन त के भन्नु, हाम्रो त एभ्री डे नै सेलिब्रेसन भनौँ न। अब घरमा यसो छुट्टी भइसक्दाखेरि चटपटे पार्टी, अनि एक दिन छुट्टी भइसक्दाखेरि मोमो पार्टी होइन। झन् नानीको बर्थडे भोलि, आज त पार्टी नै पार्टी। ल अब म चाहिँ खानेकुरा बनाउँछु। म चाहिँ अरू केही बनाउँदिनँ, सब्जीहरू बनाउँछु। अनि लाफिङ साफिङ चाहिँ नानीले भरे बनाउँछ अरे, अब सुत्छ अरे। अनि उठेर के हो यस्तो गति नमतीको भएर हतार हतार म चाहिँ आएको छु लट्टै एकछिन। आज हामी खाने लाफिङ, अनि त्यहाँदेखि बार्बिक्यू। यसो बार्बिक्यू त खाने होइन, तर आगो ताप्ने। अनि के के किन्नु आएको, नानीलाई मार्समेलो, माङसामलाई मार्समेलो पोलेर खान्छ अरे, त्यो किन्नु भनेर आएको छु म लट्टे। एउटा यो लानु पर्यो हामीलाई, एउटा मात्रै एउटा लाँदा पुगिहाल्छ हो। फेरि हामी धेरै छैनौँ नि त, तिनजना चारजना फ्यामिलीलाई। ए काँक्रा पनि बुढाले ल्याइदिए जस्तो लाग्छ, दुईवटा काँक्रा लानु पर्यो। मार्समेलो पोलेर खान्छ माङसामले। पार्लेजी अलिभ ओइल एउटा हो। यस्तै हुन्छ मेरो सपिङ। यो चाहिँ आज हामी गेम खेल्न आँटेको छौँ, त्यो भएर चाहिँ यो लगेको। यस आज चाहिँ फेरि म यहाँ आएको छु हो। यो स्टोरको केक चाहिँ साह्रो मिठो हुन्छ है। आज नानीलाई सरप्राइज दिउँ भनेर चाहिँ केक लिन आएको कि। यो पनि $39 पनि राम्रै छ नि। यो कस्तो राम्रो छ, तर $42 छ। केकहरू कति राम्रो राम्रो बनाउँछ। यो कस्तो राम्रो $43को। यो चाहिँ ढुम जस्तो के हो यस्तो। मैले चाहिँ यो ब्लुबेरीबाट लान आँटेको, राम्रो लाग्यो कि नानीलाई भरे। यो चाहिँ सरप्राइजको लागि, उसको अर्को केक फेरि भोलिको लागि अर्कै छ। यो चाहिँ नानीको लागि केक रेडी भयो होइन। दामी हुन्छ क्या यहाँको, मिठो टेस्टी पनि हुन्छ। अहिले चाहिँ हामी आगो तापेर बस्नु आँटेको। अनि दाउरा किन्नु पनि आएको छु म। यो एक बोरालाई $10, 1000 रुपियाँको दाउरा, गाह्रो छ। त्यो हाम्रो लाफिङको लागि रेडी हुँदैछ। डल्ले खोर्सानी नेपालको, अनि तिमुर। अनि नानीले ल यो त भात पो भुटी भ्याम पो छ त, खोइ उयो चाहिँ ए यहाँ रहेछ। यो चाहिँ के बनाउनु त्यसमै लाफिङमै?
लाफिङ गर्छु चिल्ली ओइलको।
ए उयसको लागि, ओइलको लागि यस्तो बनाउँदैछ हौ नानीले। यति मिठो बनाउँछ कि लाफिङ।
आज हाम्रो लाफिङ मुकबाङ चटपटे। ओ my God, नानीको बर्थडे सुरु भयो है, सुरु भयो। यो चाहिँ के नानी बनाएको र? यो चिल्ली ओइल बनाउँदैछ नानीले।
गार्लिक अनि spring onion.
Spring onion, garlic, green onion, green अनियनको leaf भनौँ न, पत्ता हौ त्यो र गार्लिक लाएर बनाउँदो रहेछ है। ओनियन के अरे यो चाहिँ ओइल।
Chilli oil हो।
अनि त्यसमा चाहिँ नुन अनि रङ खोर्सानी अनि अजिना लाउनु आँटेको होला। यस्तो रातो भयो भने चाहिँ पकाउनु पर्छ। अनि यो चाहिँ टिमुर, डल्ले खोर्सानी।
यो चाहिँ उयो फ्रोजन डल्ले खोर्सानी, यो चाहिँ सुकेकोसँग मिक्स गरेको। अनि फ्रोजन चाहिँ त्यो उयो अलिक छोक्रा छोक्रा हुनुपर्छ नि त।
फ्रोजन पनि लगाएको।
सो यो ग्रेन्ड
ए त्यसको लागि। अनि यो चाहिँ चोप कि यसमै लाउने हो? यो सबै मिक्स गर्ने। ओहो कस्तो मिठो हुन्छ होला। ए नपोखाना। अनि यति तेल भए हुन्छ? यतिको तेल भए हुन्छ? वा टिम्बुरको कस्तो दामी फ्लेभर आयो। लसुन टिमुर कस्तो मिठो गनायो।
भइहाल्यो, छैन, अलिक तेल थप्नुपर्छ होला खारेर।
छैन छैन, नखारिकन लाउँदा नि हुन्छ हौ अलिक त। होइन सुनि अलिक उयो
अलिक टिम्बुर भएन, टिम्बुर अस्ति पनि गनाएन, अस्ति त योभन्दा कम्ती लगाएको।
टिमुर अलिक गनाएन। ए हो, अलिकति टेस्ट गर्छु ल। लसुन मात्रै, नुन छैन।
नुन छैन,
भयो, धेर भयो तेल कि दल्नुपर्छ नि? ए अँ ठिकै हो, धेरै छ नि त।
नुन छैन,
नुन छैन,
नुन त जति लगाए पनि हुन्छ कि यो तेल यसो
ल भयो, धेरै हुन्छ है फेरि। वा कस्तो मिठो हुँदो रहेछ नि त लाफिङ।
मिठो भयो अहिले चाहिँ।
टेस्टभित्र फ्लेभर चाहिँ नि नुन बिना भए मिठो गयो क्या।
फेरि खानु त।
सानो खान्छु, मेरो हात चोखै हो है, जुठो लाग्छ नि। अलिक नुन लाग्यो। ओहो कस्तो मिठो भयो नि, दामी भयो।
यो चाहिँ पानी हो,
मैदा उयो बनाएको पानी नि यसरी फाल्नुपर्छ।
यसरी 4-5 घन्टा राखेर माथिको पानी चाहिँ फ्याँक्नुपर्छ।
माथिको पानी चाहिँ सबै मैदा धोएको पानी, यो चाहिँ पुरा मैदालाई धोएर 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 यस्तो बनाएको। अनि यो पानी चाहिँ सबै तारी पठाउनु पर्दो रहेछ। लड्छ कान्छा ओइ। त्यो मुनिकोले त कति हुन्छ होला र, यति थुप्रो हुन्छ हो र?
धेरै हुन्छ नि अब, अलिकति मात्रै लाउनुपर्छ।
हेर भाइ। अनि चाहिँ ए त्यस्तो हुन्छ। अब यसको चाहिँ बनाउने लाफिङ। ओहो यो चाहिँ केमा कसरी बनाउनु हुने यसलाई चाहिँ?
फुड कलर लाउनुपर्छ अब हो।
यसरी बसाउनु पर्ने रहेछ पानी चाहिँ मक्टुमा हो, मक्टुको भाँडामा बसाएको छ है नानीले चाहिँ पानी। अनि यो चाहिँ हेरौँ।
मैदाको हालेको, पखालेको मैदाको पानी त्यो हो।
ए अनि खेलाउँदा खेलाउँदा यस्तो निक्लेको।
अनि यो चाहिँ मैदा यति। अनि मैले चाहिँ कसो गरेँ भने यहाँ चाहिँ बेकिङ सोडा हाल्यो हो, अनि यो तेल लायो।
तेल त्यहाँ लाउनु, अनि त्यहाँनिर तेल लाएर अनि थाल राख्दा चाहिँ के भयो त अनि महत्त्व त्यसको?
थालको लागि तेल लाउने होइन, यसको लागि हो।
ए यो पनि यहाँ पकाउने अब?
दुइटा यहाँ पकाउनुपर्छ। यो चाहिँ 20 मिनटको लागि पकाउनुपर्छ। अनि थालमा चाहिँ तेल लाउनु पर्दैन।
ए यहाँ चाहिँ 20 मिनटको लागि यो पकाउन आँटेको।
पाक्छ नि त भित्रदेखि।
अन्त यो हो त्यो हामीले खाएको अस्ति कस्तो मिठो। ए
तपाईँले उयो टोफू भन्ने थियो नि, यो यसो गरेर लायो, यसो गर्यो, यसो गर्नुपर्छ क्या।
ए अनि त्यसलाई त्यहाँ पकाउनु। ओहो अनि यसलाई सानो सानो पिस गरेर लाउँदो रहेछ नि, कस्तो मिठो हुँदो रहेछ।
त्यहाँदेखि काट्ने हो,
हेर त छोरी जन्माएको फाइदा चाहिँ के के हुँदो रहेछ, कति मिठो मिठो खानु पाइन्छ।
मिठो मिठो खानु पाउने।
तर सिकाउनु पर्यो सानोमा चाहिँ, सानोमा चाहिँ खानेकुरामा इन्ट्रेस्ट गराउनुपर्छ, अनि मात्रै बनाउँछ है। सानैबाट वास्ता गरेन भने त बनाउँदैन होइन ममला? बना नानी बना भन्नुपर्छ। यो बना त लु नानी, आमा नि गुड मर्निङ, आफै उठेर आएछ।
20 मिनट उयो टाइमर
20 मिनटको लागि यो बनाउनु ल। यहाँ चाहिँ अघि नानीले तेल लायो, अलिक बाक्लो नबना नि त, अनि बाक्लो हुन्छ फेरि अस्ति जस्तै।
यतिको भयो।
ए अँ यसलाई चाहिँ कहाँ राख्नु अब?
यो माथि यो राख्नु त।
यहाँ माथि। ए लु, अनि भित्रबाट तेल लाएर पकाउनु।
यो चाहिँ 2 मिनटभन्दा धेरै पकाउनु हुँदैन फेरि।
ए हो,
टाइम 41 ठ्याक्कै 43।
किनभने उयो हुन्छ नि त।
यहाँ चाहिँ नानीले अलिकति फुड कलर लाएर यस्तो कलर बनाएको है। थोक हेरौँ केले निकाल्नु, उयोले निकाल्नु, यसले धोएर है, त्यसले गर्दा यसले राम्रो हुन्छ।
अलिक यो नि बाक्लो भयो।
होइन बाक्लो पनि मिठो हुँदो रहेछ मसलाहरू लाउँदा त। धेरै बाक्लो हुन्छ, धेरै लाउँदो रहेछ जस्तो त पिठो। अलिक कम्ती चाहिँ लाउनु पर्ने। यसरी रहेछ है, सजिलो घरमै बनाएर खाने हो। लाफिङ खाने भने चाहिँ यसरी बनाउनु है। यो चाहिँ पहेँलो हुन्छ कि, यसमा चाहिँ नानीले अलिक फुड कलर रातो पहेँलो अर्को लागेछ ओरेन्ज कलरको, त्यो भएर, नत्र भने चाहिँ पहेँलो हुन्छ। अस्तिको चाहिँ हल्दी लगाएको भए हुन्थ्यो नि त तैँले। हाम्रो चाहिँ यति बनिसकेको छ हो। यसपालिको चाहिँ कलर अलिकति ओरेन्ज भयो होइन। अस्ति नानीले बनाएको चाहिँ एकदम येल्लो थियो। नेक्स्ट टाइम चाहिँ येल्लो बनाउँछौँ हामी ल। लाफिङको कलर ओरेन्ज हुन्छ र भनेर नभन्नु होला है, अलिकति हुन्छ ओरेन्ज लाफिङ पनि, तर मैले चाहिँ येल्लो मात्रै देखेको छु।
ओरेन्ज लाफिङ छ त मामा। लाफिङ रेड येल्लो
ए हो, कलरफुल राम्रो हो।
मान्छेले अनुसार बनाउनु।
ए आफ्नै चोइस होइन, कलर जस्तो बनायो भने त दामी देख्दो रहेछ ओरेन्ज पनि। नानीले चाहिँ स्टिल पकाइरहेको छ, पकाइसक्नु आँट्यो। अब यो पकाइसकेपछि चाहिँ हामी
लाफिङ धेरै पनि खान सकिँदैन कि।
यो चाहिँ, तर अस्ति त लास्टै खाएँ म त, नपुगेर कम्ती मिठो भएन नि बाबै। अनि यो चाहिँ आलु चप बनाउन आँटेको छ, अनि यो लाफिङमै लाउने पाकिसक्यो। यसरी काट्नुपर्ने रहेछ त्यो अघि पकेकोलाई चाहिँ। यो चाहिँ यस्तो मिठो हुँदो रहेछ है, भरे मरमसला लाग्दा त नि रसिलो न रसिलो, मैदा खाएको जस्तो फिलै नभएको।
नि पनिर टोफू जस्तो टेस्ट आउँछ, किन पानी जम्मै फ्याल्यो, स्टार्च त्यसको झऱ्यो नि त।
पनिर टोफू जस्तो खालको टेस्ट आएको।
म चाहिँ त्यही अस्तिको जस्तो कम्ती हुन्छ भनेर साइडमा धेरै तेल नलाई कम्ती तेल लगाएको थिएँ, एक्सप्यान्ड भइसक्यो हेर्नु न जम्मैतिर।
ए अन्त अनि टाँसी गयो नि।
सेम हो,
चक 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 काट्ने होला नि त अझ, कि त्यस्तै लामै लामो?
यस्तो लामै हो नि त, किन लामो लामो लाउनु नि फेरि बिबिचले काटिन्छ नि त,
ए हो, ठिकै हो, बुद्धि दिने झन्डै बिगारेछु मैले त।
नभने कोपी मात्रै लगाइदिन्थ्यो कि
न्युयोर्कबाट आएको चाउमिन कुन रेस्टुरेन्ट अरे?
बाजेको सेको।
बाजेको सेकुवाबाट आएको चाउमिन मिठै रहेछ। मिठो छ नि भाइ? मिठो लाग्यो मलाई पनि। अहिले चाहिँ हाम्रो चुल्हामा पाक्दैछ। यो चाहिँ आलु के भन्छ होला है, आलु टिकी हो है। अनि अघि हामीले लाफिङ बनाइसक्यो, अब आलु टिकी बनाउने, अनि आलु टिकी र लाफिङ खाने। ल हेर्नुहोस् है, तपाईँहरू चाहिँ हेरेर चित्त बुझाउनुहोस्। अब चाहिँ नानीले बनाउँदैछ फाइनली ऱ्याप, ए उयो गरेर काट्ने। यो चाहिँ मोमोको उयो, ए मोमो परे लाफिङको भित्रबाट कस्तो मिठो हुन्छ यो चाहिँ। अलि रातो भएन नि नानी कलर, तर नि
रातो हुनु पर्ने तर कहाँ अरूको जस्तो हुन्छ चाहिँ आफ्नो हो नि त।
अस्ति त थियो त, अनि अस्ति त रातै बनाएको थिइस् त अनि के?
अस्ति त मैले उयो लगाइनँ नि त, डल्ले खोर्सानी।
ए त्यो लामो भए आधी गर्नु यसरी। अनि त्यहाँदेखि यो मेन चाहिँ यो रहेछ फेरि नि, के अरे यो चाउचाउ। अनि घुम त्यसलाई उयो गर्ने, अलिक सानो भयो क्या हाम्रो लाफिङको उयो चाहिँ, तर नि ओके। चाखौँ एउटा कस्तो छ अहिले चाखौँ ल एकैचोटि।
ल चाख्नु।
ले त कस्तो छ चाखिहाल्छु।
मिठो? तपाईँ चाख्नु। गुड कस्तो?
अलिक कडा भयो।
मैले चाख्छु।
तिमीहरूलाई ठिक्क हुन्छ? मलाई चाहिँ अलिक कडा भन्नु। पिरो भयो तिमीलाई धेरै? ठिक छ, मलाई चाहिँ पिरो अङ्कललाई अलिक पिरो धेरै हुन्छ।
कहाँ भन्नु?
ल सक्यो त।
अलिक डढे जस्तो छ नि,
अलिक डढेछ।
अस्ति चाहिँ डढेको छैन नि।
अस्तिको चाहिँ कलरै रातो रातो पनि थियो। यो धेर नलाएर बना अङ्कललाई चाहिँ साह्रो पिरो हुन्छ, किनभने अस्ति चाहिँ तैँले यसपालि चाहिँ डबल पऱ्यो नि त खोर्सानी, सुकाएको पनि अनि अर्को पनि लास्टै पिरो छ।
खाइसक्यो पिरो भयो त नि?
बिनाले त ढाँटे जस्तो छ, भएन के भन्नु,
पिरो भएन तपाईँलाई?
पिरो भयो होला।
उसले त हामी पनि धेरै पिठो खान्छ तर।
हो।
2Xमा पाँचवटा डल्लै लगाउँछ नि।
आमामा, अर्को थपेर यहाँ खै त उयो प्लेटले त राख्ने ट्याक ट्याक ट्याक। के हो यो धन्दा गर्ने ठाउँमै भयो बनाउने पनि।
के भन्नु?
ठाउँ साँघुरो भएपछि यस्तै हो क्या।
के झऱ्यो?
ल ओ यम हौ। तर उयो अलिक नलगा न त, खोस्टा अलिक कम्ती लगा, तेल लगा न।
के?
अङ्कललाई चाहिँ नि हो त्यो गर्दाखेरि हुन्छ। हामी चाहिँ नि बरु थप्दै त्यहीँ राखौँ बटुकै ल। हामीलाई लाउनुपर्छ त्यो चाहिँ त्यसरी। अलिक सानो भयो नि त, ठुलो हुनु भने चाहिँ नि धेरै सजिलो हुन्थ्यो। नेक्स्ट टाइम चाहिँ म अर्को भाँडा ल्याउँछु ल किनेर।
नेक्स्ट टाइम चाहिँ अलिक नडराउनु पर्ने रहेछ।
अनि नडराउनु अलिक कालो कालो। अस्तिको चाहिँ नि कस्तो पर्फेक्ट भएको थियो, मैले जस्तो भिडियोमा दिएको थिएँ नि।
अस्तिको मिठो थियो है। किनकि जहिले फर्स्टचोटि बनाउँदा त्यस्तो हुन्छ, अनि फेरि त्यहाँदेखि बनाउनु थालेपछि हुन्छ कि।
अलिक डढेछ आजको चाहिँ उयो, तर अस्तिको त तैँले कस्तो त्यो मैले युट्युबमा हेरेको, मैले कहिल्यै नखाएको, तर हेर्दाखेरि टक्कै त्यस्तै देखेको जस्तो त्यस्तै बनाएको थिएस् क्या। यम यम छ है, यम यम। यस्तो रहेछ नि त।
ए मामा, तपाईँ त उयो
हौ
ए पकिन्छ।
जुस
यहाँ राख्नु ल,
ब्रेनुन यस्तो यस्तो अरे यस्तो माङसाम त यहीँतिर गएको हो क्या।
बिरेनुन।
ए ल ल ल ल, सबैजना गागा गुगु।
माथि छर्किन्छ जम्मैमा।
होइन न, चटपटे पनि अहिले खाऊँ होला नि।
होइन बाहिर चटपटे त उयसमा खानुपर्छ क्या। विनायक उयो क्यामेरा हेर्दा नानी कतिको कस्तो आउँदैछ।
धेरै होइन,
भिडियो भइरहेछ।
लाफिङमा होइन है,
हौ त्यो चाहिँ लुकाइदेऊ ल।
यो त पकिन्छ नि,
माथिदेखि छर्किनु भन्नुभयो।
ए उसलाई दिनु अरे दिनु, एउटा पानी दिएन भाइलाई दिनु त।
ल
पाँचवटा चारवटा हो त पाँचवटा हो त गिलास उपर रहेछ एउटा।
यो माथि छर्किनु भयो।
अलि त सर त होइन हुन्छ भाइ बस्नु, म ल्याउँछु नि।
म लिएर आउँछु।
किन यो छर्किदिनु
हौ त्यो ए त्यहाँ राख्ने पानी
ऊ
तर नानी, सामानहरू त मैले सबै रेडी गरिदिएको थिएँ नि त भित्र।
हौ त्यहाँ यहाँ राखेर खान्छ। तिमी के खाने त माङसाम? तिमी के खाने त?
तिमी लाफिङ खाने?
अङ्कल, यो बिरेनुन छ भने आलु चप खानु है।
हजुर। ए ल ल ल, छ नि त, ल राख राख राख।
यहाँ राख्छ अरे अङ्कल अप्ठ्यारो भयो नि त अनि।
सर, म गर्छु।
हौ त
नानी खाऊ।
नपोखाएर खाइ खाइ
लु नानी के खाने?
Hi, welcome.
Bread.
ए सरी
आज चाहिँ हाम्रो नानीको बर्थडे होइन, भोलि हो, तर सुरुवात चाहिँ आजैबाट भएको छ। हामी चाहिँ अब लाफिङ र चप खाँदैछौँ। अब योदेखि पछाडि चाहिँ हाम्रो आगो ताप्ने कार्यक्रम हुन्छ, कार्यक्रम।
पकिन्छ है। ल ल ल, सरी सरी।
अनि हामी चाहिँ अब खान थाल्यौँ ल। के गर्नुहुन्छ बिचरा मेरो माङसामलाई के दिनु खानेकुरा?
नानी, चावल उतापट्टि राख नाना, नानीको चावल उता।
ब्रेड रम्पम बनाइदिउँ, रम्पम चाउचाउ बनाइदिउँ, काँचो खाऊ ल, काँचो।
खाँदैन होइन, त्यो काँचो दिनु न। जहिले ब्रेड बन एकछिनमा खाने ब्रेड। ल पर तपाईँ खानु एकछिन, म लगाइदिन्छु तपाईँलाई।
ब्रेड खाने
उसले नि खाँदै बस्ने होइन, बनाइदिँदै गर्छु।
उसले नि खाने होला नि।
अन्त अङ्कल अप्ठ्यारो भयो, अलि उता सर्ने ठाउँ छ,
होइन, ठिक छ ठिक छ ठिक छ, म पानी पुग्नु भयो।
लु, नानीलाई के बनाइदिनु नि त नाना?
अन्त ब्रेड बनाइदिन्छु
सोल्टी, म चाहिँ खोर्सानी ल्याउनु पर्नु सोल्टी।
म दिन्छु।
ल
त्यो पिनेको खोर्सानी हजुर।
अहिलेको कुटेको हो कान्छी?
उसलाई टेस्ट उसले कहिले खाएको छैन नि त, अनि टेस्ट उसलाई
इला यो पनि राख्न एक्स्ट्रा त्यतै।
म
कस्तो अङ्कल, पिरो होला नि? मिठो छ।
यो चाहिँ एक्स्ट्रा सस हो कि कसैलाई चाहियो भने यहाँ थपी खाऊँ ल। यसरी नै म माङसाम तिम्रो लागि बनाइदिन्छु ल,
चम्चीले उगाएर खानु
सोल्टी, म दुइटा मात्रै हाल्थेँ, अलिक खानुहोस् है।
लाले अङ्कल, स्यास के चम्चीले
आफै लाएर खानु, आफै लाएर, हजुर सेल्फ सर्भिस।
लिएर राख्नु होला भोलि।
ल म
राम्रो।
ए ल सोल्टी। Oh, this is nice. This is this.
चाहिँ यता पर छु। ए के गर्नु, छोराछोरी भएपछि त यस्तै हुन्छ क्या। आमा भएपछि हेरे छोराछोरी भएन, आमा भएपछि अब
Oh, sorry, Nana.
Uncle आलु चप पनि खानु है।
Oh, wow, this is so good.
ए थुना खान्छ, थुना खान्छ, थुना
चिज अरे हौ छुना
हजुर, एकछिन पकाइ। हजुर।
चाहिँ
चिज अरे। ल यी नानी ल
Cheers, म चिसो भन खोलिदिनु अङ्कल, खानु नि त, आजको दिन के हुन्न,
आइस लाएर खान त।
छ
सबै छ।
सबै देखेको छ, राम्रै देखेको छ।
के
Cheers, come on, cheers.
Vinayak त आएन रहेछ नि त फेरि।
Cheers.
ठिक छ, हाम्रो दामी भइरहेछ। म 1% ए उयो खिचिदिनु पऱ्यो एकताल चाहिँ नि नजिकबाट।
नानी मिठो भएन नि, उसले बनाएको मिठो भयो भन्नुपर्छ, नत्र भने जबरजस्ती खुवाउँछ तिमीलाई।
कान्छीलाई कस्तो भएको कान्छी?
Oh, so good.
कमल भाइ
अहिले लाफिङ
मलाई ठ्याक्क नेपालको याद आयो।
हो, लाफिङ चाहिँ हाम्रो भाइको पनि फेभरेट रहेछ कि।
Impressed.
अँ, नानीले बनाएको, Thank you.
Good. Bye. कस्तो भयो?
कस्तो भयो विनायक?
दाजु मिठो भयो?
ल खाऊ है, मिठो मानेर खाऊ। होइन
पिरो भयो,
ल,
म खाइरहेको छु।
मेरो छोरालाई
यो चाहिँ अस्तिभन्दा अलिक पिरो भयो नि।
अलिक पिरो
नानीले उयो चाहिँ लाउनु हुन्थेन क्या, सुकेको डल्ले मात्रै। अर्को पनि लगाइस् नि त
ठिक छ।
अङ्कललाई।
तिम्रो होइन, मैले
बिनाको पनि पिरो भयो।
अब आलु पोल्दै चटपटे खाँदै बस्ने क्या बाहिर।
ए उसले पिरो खान्छ?
यसमा चारवटा डल्ले
दादा
ए हो र,
यो राख्नु
दादा भन न,
हुन्छ सोल्टी।
पिरो छ कि?
दादा माङसाम दादा भन, दादा दादा भन।
छैन यो त सोल्टी। ए हो सोल्टी, हुन्छ।
अँ दादा
चार पिरो भनिरहेको छ। दादा भन आऊ अर्को चार।
भन्छ दादा मजाले। ऊ
दादा भन न।
अङ्कल भन, अङ्कल चिकन बनाना भनिदेऊ, चिकन बनाना भनिदेऊ, चिकन बनाना भनेको अघि सुटेर नि म त।
दादा त सब्जी हुन्छ।
मतलब प्याज मिठो लाग्यो न, अब यो मिठो लाग्यो।
प्याज होइन, आलु टिक्ने तिमीले अलिकति बनाएको बाहिर कभर अलिक पातलो भयो।
भोलि चाहिँ डिनरमा मिस हुने पऱ्यो भाइ चाहिँ।
भोलि
म त तपाईँ भोलि कहीँ जानुहुन्न भने ढुक्क थिएँ कि।
मेरो नि आजै भयो कि प्लान।
ए अन्त अनि
No worries, Solti, I'll eat for you.
सोल्टिनी छ नि यहाँ जिन्दाबाद।
खानु तपाईँले अब म सघायो।
खाइहाल्छु नि म।
खाऊ खाऊ खाऊ।
अब म चाहिँ मेरो सुरु भएँ, मैले चाहिँ जिन्दगीको लाइफमा गोरेटोमा यो लाफिङ भन्ने कुरा खाएको थिइनँ, तर खुब चर्चा चाहिँ सुनेको थिएँ होइन।
म त लास्ट टाइम जाँदाखेरि
खुर्सानी निकालेर खानु न, गोलो जम्मै खान्छ हौ।
अनि त्यही त नि, अनि त्यही भएर अस्ति चाखेको बिहान बिहानै खाएको कम्ती मिठो भएको थिएन। भाइलाई साह्रो पिरो भयो नि,
ठिक छ भने
अङ्कललाई पिरो लास्टै हुन्छ नि। ल मेरो चाहिँ खाएँ ल।
तर अहिले अलिक खानु थाल्नु भएको छ, पहिला झन् के खानु।
अलि होइन, धेरै अहिले धेरै खान थाल्यो।
पहिला त रङ खुर्सानी लाग्दा पनि पिरो भन्नुहुन्थ्यो।
धेरै भनेको त अब यो त धेरै हो। What are you talking about, नानी? हजुर
कस्तो छ?
मिठो।
सोल्टी, अलिकति खोर्सानी खानुहुन्छ?
ठ्याक्क पिरो माऱ्यो कि अब
म चाहिँ अझै खोर्सानीको यो थपेर खाएको है, कस्तो मिठो भयो नि नानी, मिठो भयो।
अब नेपालमा ब्रेड भन्छस् नि, यस्तो यस्तो पाउँछ ब्रेड।
भिडियो अन गर्दैछ। अँ बाखा हो।
अनै छ त नाना।
यो त सुसी जस्तो देखेँ है।
सोचिरहेको छु के बनाएर खाऊँ भनेर।
अब
होइन, उयोसँग अमिलो क्या,
यसमा
ए
योमा अमिलो थप्नु न।
अमिलो तडक, अह अमिलो सट्ट लगाएर।
ठिक छ अङ्कल।
तर
बिराले पापाले रेस्टुरेन्ट खोल्यो भने चाहिँ हाम्रो भेराइटी डिसेस हुन्छ है, मिठो मिठो।
पापाले पनि मिलेर खान्छ, पापा अङ्कलहरू।
पापाले आज चाखोस्।
पापा त अघि दाजु पकाउँदै थियो, मलाई फोन गरेर रेसिपी माग्यो अरे,
त्यही बनाएको नि यहाँ घर लिएर आउने अरे।
त्यहाँ खाउन।
ए उतै खानु लागि।
उताकै मान्छेलाई खुवाउनु आँटेको। आज म तपाईँहरूलाई डिफ्रेन्ट
फेरि पापा चाहिँ राम्रो सेफ हो, तर पापालाई चाहिँ रेसिपी चाहिन्छ, अरू चाहिँ मिठो पाक्छ नभने फेरि रेसिपी बिना त गुन्द्रुक र पापा भएन अङ्कल जहिले एक हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो दिन पापा घरमा बसेर गुन्द्रुक र आलु मात्रै हुन्छ सब्जी, अरू केही हुँदैन।
न्युटेला र आलु
न्युट्रल आलु गुन्द्रुक र आलु
गुन्द्रुक र आलु अथवा यसै नै, अथवा करेला छ भने करेला आलुको झोल,
करेला आलुको झोल।
लिएर आएको थियो अस्ति, भोलि के खानु ढेँडो।
अनि ढेँडो चाहिँ कम्पलसरी।
सरी,
मलाई चाहिँ अलिक नुनिलो भयो।
बिरयानी खानुहुन्छ?
ओके, पिरो भएर नि।
उयोले त नानी तेरो बिरयानी चाउमिन सबैले नै यहाँ
को कहाँ छ?
त्यस्तो नभन्नु न, मलाई लोभ लाग्छ हौ।
सबै राखेर लुकाइराखेर।
ओ my God, पहिला नानी खाना उसले सानैदेखि बनाएको नि त, अनि मोमो बनाउँथ्यौँ कि हामीले युटामा हुँदा, ऊ त्यतिखेर प्रब्लली
ए हो अङ्कलको
ओके,
9-10 वर्षको थियो कि।
सानोको सुनेको हराउँथ्यो क्या। हो त सोल्टी,
मोमो त बनाइसक्दा
कहाँ हुन्छ रे म
हराउँथ्यो होइन।
मोमो त नि लुकाएर
अँ अनि
बनाउँदा बनाउँदै।
खाएर अरू मान्छे
खानु त नि भने नि, कता कता हाइकिङहरू गयो भने यता एउटा प्लास्टिकमा, यता दुईटा प्लास्टिकमा त नि उसको त जहिले खानेकुरा जहीँ ट्रेन स्टेसनमा बस।
बसमा।
मैले फोटो कहिले खिचिदिएको थिएँ, ओ सरी मेरो छोरीको कुरा गरेको उसको गरेन भनेर त्यहाँ अबे न अरे।
म चाहिँ हेर पहिला नि अब यति हुर्किएको नि त, न भाइ थिएन बहिनी सेयर गर्न आउँथेन कि अरू मान्छे आउँदैछ भने म त्यो हुन्छ नि पगार तल लुकाउँथेँ नि, गएपछि मामा म छुन।
हो त उसले नि
पानी
मङ्गाम
नबोल्नु,
अहिले म पिट्छु।
बाबु सुतेछ।
कान दुख्यो अरे उसको।
ए
जाउँ त तिमी उता,
उता जाऊ, जा उता जा, माथि जा।
के भएर कामेको त?
खुट्टा यस्तो गरेको
नकाम, एकछिन बोल्नु देऊ न।
तँ बोल्दा त लिएर भन्छस् त। Bye bad, bye bad.
सुना न।
छुना गुड कि यस कि नो?
दादा दादा
छुना छुना यस।
दादा दादा
दादा गुड, अङ्कल गुड,
म ब्याड। तँलाई मेरो रुममा आइज ह्यान्डी खास् न।
Good one, good one, good one.
नाना गुड।
नाना।
भयो भयो।
हाम्रो फेरि आगो तपाई हुँदैछ।
तिमीले डराइसक्यौ? तिमीले कति डराउनु?
उत्तरे कति कति कालो
ए म त थाहै छैन कस्तो डराउनु। अब मान्छे
अलग्गै यसरी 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 राख्ने हो अनि घुमाउने। ओहो
ए यसरी नै हो, म त एकपल्ट पनि मिठो
यसो गरेर उसलाई थाहा रहेछ माङसामलाई खै कहाँबाट यसरी।
चिसो होइन हौ।
जस्तो छ जाने
यो मम्मीहरूलाई तर I understand.
tissue जस्तो।
एउटामा हुन्छ नि कता ठुल्ठुलो रेस्टुरेन्टमा पानीमा हालेर
अँ
कसम त
ओए भाइ लड्छ
लड्नु होला 50।
पछाडि सर्यो। अँ ल ल
ठिक छ बरु, यत्तिकै यहाँ सरेकै ठिक रहेछ बरु।
ए हो ठिकै छ।
अलिक टाढा हुनु रहेछ, के हुनु
आगो आउँछ त अनि
आउँछ।
कालो भयो खानु।
अस्तिको जति
फ्याँकिदे त्यो अझै फाल्दैन नि त्यो, यहीँभित्र हाल्दै अर्को खा। अब चाहिँ हावा अलिक बन्द भयो नि त। कस्तो मजा भएछ हामी त।
संसारमा जब एउटा प्योर, एउटा मात्रै प्योर हुन्छ अरे क्या आगो होइन कि के हो
अँ एकछिन न। औ
प्योर, लाइक अब जम्मैभन्दा प्योर हुने नमिसाई लाइक हुन्छ नि
खै मैले त बुझेन
प्योर भनेको नेपाली अब मलाई भन्न आएन कि शुद्ध होइन अर्कै छ।
शुद्ध
ला अङ्कल ला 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 ला
के हुन्न के हुन्न।
त्यो राम्रो छ अरे। अनि मलाई डर लाग्छ
रुकुमैको त भन्ने गीत अब एकछिनमा पोली खानुपर्छ है।
तर त्यो मुभी हेरेको रुकुमको त मलाई त कस्तो रुन आएर काममा रुको म कस्तो राम्रो छ विराट मगरको मुभी नै रहेछ के।
राम्रो छैन? के फिल्म हो? फिल्मै हो? ए हो र?
ओ my God, like त्यो चाहिँ पहिलाको हुन्छ नि
ल्याउनु
यसैको उसको मुभी
रुकुमको त। अँ कस्तो कहानी हुँदो रहेछ भने मामा त्योमा चाहिँ पहिला उयो
अलिक पाक्दैन होला हौ। अँ
माओवादी सङ्कटकाल
कस्तो?
माओवादीको सङ्कट त्यो टाइममा त्यो हुन्छ नि नेपालमा उयो कानुनहरू त्योहरू नभएको बेला चाहिँ माओवादीको लागि मान्छेहरू माओवादीको लागि गाउँदेखि मान्छे लाने क्या जबरजस्ती होइन।
अँ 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 मा फेरि भन् माओवादी। अँ
अनि उसको बुढा गएको उयो भागेको क्या, उसको बुढालाई पनि लाने भनेर भागेर विदेश जानु खोज्दा फर्केर नआएको कि 15 वर्षसम्म केटीलाई पर्खिँदा पनि नफर्केको होइन।
अँ अँ अनि कता गएछ?
कस्तो हिँड्दै थियो अरे कस्तो कता गएछ त्यही त हो कहानी, बुढा फर्केर नआएको। अब
दरबाङ आएर बासा बस्ने हो, त्यहाँ भोलि बिहान ऊ गाडी चढेर जान्छ, म फर्केर जाने हो है।
गफ लाउँदैछ आज।
अनि उसले चाहिँ अब के भन्छ अरे त्यहाँ आएपछि ऊ त फेरि मासु त्यस्तो पनि खाँदैन होइन।
दरबाङको दरबाङ अरे, दरबाङको कुरा हुँदैछ यहाँनिर गाउँको उहिलेको।
आएपछि त बेलुका त पुरा ए खा बियर खा भनेर निकाल्छ।
पापा त डन रहेछ नि।
टिचरले
माम त मेरो टिचर हो।
कति वर्षमा?
एसएलसी पढाउने टिचरले ऊ एसएलसीमा
अनि त्यो बियर खा भने निकाल्छ, सत्त खायो, बिल दिने उसै हो, पैसा दिने उयो हो।
हेर त छ्याउ
म त स्यात्त खाइदिएँ, दुईवटा तिनवटा बोतल खाइदियो, जाँदा सुत्दिने हो।
आमामा टिचरकै अगाडि।
टिचरले खुवाउने अनि
टिचरले खुवाउने हो नि, टिचरलाई छोनाउने मै हो।
अनि ड्याडी मम्मीले के भन्नुहुन्थेन हजुरआमाले?
थाहा भयो।
बुझेर कि अनि अब ऊ सर उता बसिया हुन्छ, अब अरू टिचरहरू यता बसिया हुन्छ, त्यहाँ गएर अब केटाहरूले गल्ती गर्छन्, आफू चाहिँ अब पुर्कुचा पुर्खुतेमा आने, अब कुरा गर्ने त्यहाँ के हुन्छ भन्ने कुरा
अझै के चाहिँ कुरा गर्नुहुन्थ्यो हौ? छ्या एउटै बोल्दैन।
उपरको त्योमा आएर कुरा गर्ने। अनि त्यसपछि अब सिग्नेचर ठोक्ने, अब तेरो लास्ट वार्निङ, अब योभन्दा बढी गल्ती भयो ऊ भयो भने रेस्टिकेट तिनचोटि कि चारचोटि त रेस्ट साइनै थोक्यो,
तर भएन रेस्टिकेट।
समय हो त्यो सबै होइन, अब समयमा जे पनि
अहिले चाहिँ कस्तो रहेछ अरे बुढा?
अहिले चाहिँ जे आफूलाई कम्फोर्टेबल लाग्छ त्यही नै ठिक रहेछ।
अब चाहिँ नानीको केक लगेर गएको म। ए आउँदैछ आउँदैछ। क्यान्डल चाहिँ रहेनछ, ल्याउनु बिर्स्यो।
साइन देखाएर आउनु चाहिँ गाह्रो हो।
सानो छ तिम्रो happy
Happy birthday to you, happy birthday to you, happy birthday dear Mamila, happy birthday to you, may God bless you, may God bless you, may God bless you Mamila, happy birthday to you.
ओ एउटा यहाँ त्यहाँ केक देखेपछि उहाँको उता कता गयो मागे बाबु माङ्सम
तिम्रो बर्थडे गर्ल हो कि त केक आफूले गर्ने होइन कि लुकेर दिँदा
Happy birthday भनेर दिनु नि नानी, छिटो। अझै लुक्छ पो, दिनु नानालाई हग गर्नु अनि छिटो ह्याप्पी बर्थडे नाना भन छिटो लु।
देऊ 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 अनि केक काट्ने, केक
अनि केक नानीले काट्छ है, यो भाइले काट्ने ल। लु केक लु नानालाई हगी गरिदिनु, जाऊ हग गर।
ह्याप्पी बर्थडे
मिठो छ मिठो छ। नानालाई हग त गरिदेऊ नि त, जाऊ न त माया गरिदेऊ नानालाई, जाऊ नानाको बर्थडे।
नानाको बर्थडे। अन्त अर्को केक छ नि त अर्को।
अँ भोलि आउँछ तिमीलाई मनपर्ने केक ल।
चाहिँ भन्छ नि बुढाबुढीले दुबो मौला चाहिँ मौला होइन, अनि यो फुल फैले चाहिँ फैलिनुपर्छ है।
अङ्कलको मौलाउनु। पापाले लिएर आउँछ।
Happy birthday.
Thank you uncle.
जाऊ नानालाई फुल देऊ नानालाई,
ए
ल नानालाई देऊ। हजुर
Wow, so cute.
अँ लु नानालाई देऊ, देऊ नानालाई, छिटो लगेर देऊ न नानालाई।
Oh my God.
Thank you होइन
यो मेरो
देऊ न, त्यो पनि नानाकै हो। सुरुवात हो, भोलि फेरि अझै डरलाग्दो छ।
दिन्छ यता दिन्छ।
ए सरप्राइज भनिपालेछु।
Oh my God, there's more?
अझै
बाबु
Why you guys love me this much?
नानासँग के काट्छ जाऊ नाना
मिठो नभएर होइन, कस्तो रहेछ मामा, यसले मलाई माया गर्दैन।
न अन्त अनि
ह्याप्पी बर्थडे मम्मीला,
Thank you.
गुलियो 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 छ।
उन्नति प्रगति गर्नु, बुढी भइसक्यो अब छिटो छिटो प्रगति गर्ने। मिठो पो छ त यो केक त, मैले उसबाट लिएको क्या नानी। म पनि खुवाइदिन्छु अलिकति सानो। कस्तो मिठो नि,
चलेर त्यो
सबैलाई बाँडिदिएँ।
बुझ्यो
बाबा के
अँ चक्लेट हो, चक्लेट हो त्यो।
बुझ्यो
अङ्कललाई चाहिँ
ल
अँ
औ यहाँ अब तिम्रो लागि हो त्यो सबै,
सबैलाई,
यो तपाईँको चम्ची राख्नुहोस्, अब एकछिन हान्नु।
अँ यहाँनिर अँ सबैलाई चम्ची उयोलाई विनायकलाई पनि खुवाइदिएन।
त्यो सबै तिम्रो लागि हो बुझ्छ खाउ त।
यो तपाईँको चम्ची बोक्नु,
यहाँ खानु मिठो छ त, यम्मी छ, खाऊ।
यो तपाईँको चम्ची।
यहाँ म चम्मच लिएर आएको छु त यहीँ यहाँ के हो?
Happy birthday.
Thank you uncle.
use and throw ल्याएर छ नि त। होस् होस्, अब चलाइ त हाल्यो अनि।
म पत्ता छु।